रविजीले पनि जेलभित्रै राज संस्था जिन्दाबाद भने कहाँ लानु? सम्पत्ति शुद्धिकरण होला, जे जे होला, सहकारी ठगी होला, तिनीहरूको पनि त राजनीतिक विचार त छ। त उनीहरूले जेलभित्रै राज संस्था जिन्दाबाद भनेर कहाँ लाग्नुहुन्छ? अब के नरेन्द्र मोदीजीलाई भनेर यता भारतको तिहार सिहारतिर कतै लानुहुन्छ कि राख्नुहुन्छ? जेलै राजावादी भयो के भन्नुहुन्छ? आगाको फिलिङको सल्किएर घर डल्यो भनेदेखि त्यसलाई पानीले त निभाउला, तर पानी नै आगो भइदियो के गर्नुहुन्छ? अब जेल लानुभयो, जेलमै राजा जिन्दाबाद भने के गर्नुहुन्छ? विचार झ्याल ढोका थुनेर थुनिँदैन। मेरो विचार संसारमा उडिराखेको छ। तपाईँहरूले उप प्रधानमन्त्री भनेर सत्तामा आइदेऊ भनेर जदौ भन्नुभयो होइन भने तपाईँले भने मान्नु भएन भन्दैमा तपाईँले गिरफ्तार गरे पनि त सोमबारभन्दा अगाडि त अदालतलाई पुर्याउन सक्नुहुन्न नि। राष्ट्रिय स्वतन्त्र पार्टीको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई घाँटी निमोठेको होइन। अनि तपाईँ स्वतन्त्रताको पक्षधर? विधिको शासन हो कि शासकको विधान हो? चौथो ठुलो राजनीतिक दलको अध्यक्ष होइन रवि लामिछाने। बुटवल जिल्ला अदालतमा पनि तारिकमा छ। उच्च अदालत बुटवलमा रवि लामिछानेको पनि निवेदन छ, नेपाल सरकारको पनि निवेदन छ। आफै निवेदक भएको मुद्दामा अदालतले गरेको आदेश त रवि लामिछानेलाई थाहा छ नि। हिजो पनि बुटवल जिल्ला अदालतमा त उहाँ आफै उपस्थित हुन जानुभएको, उहाँलाई पक्राउ गरेर लग्या त होइन। शुक्रबार आदेश भयो, शनिबार पनि बिदा छ। अदालत खुलेको दिन त रवि लामिछाने आफै गइहाल्छ नि। राति राति घरमा जानुको कारण के हुन सक्छ? यो विशुद्ध राज्य सत्ताबाट लिएको प्रतिशोध हो। मध्यरातमा तपाईँ उसको घरमा कसरी प्रवेश गर्नुभयो? कसको आधारले? राज्य विरोधी शत्रु देशको नागरिक हो, पूर्व उप प्रधानमन्त्री होइन। राति घरमा जानु नै आपत्तिजनक कुरा हो, त्यो अराजकता हो। तपाईँले अदालतको आदेशमा बमोजिम गिरफ्तार गर्नै पर्दैन। रवि लामिछाने आफै निवेदक भएको हुँदा उसलाई थाहा छँदैछ नि, तपाईँले पक्रिरहनै पर्दैन। तेरो अन्तिम इच्छा के छ भनेर सोध्नुहुन्छ। इराकका सद्दाम हुसेनलाई मृत्युदण्डको सजाय दिने बेलामा त्यतिखेरका जल्लादले सोधेको प्रश्न याद भयो, तपाईँको अन्तिम इच्छा के छ भनेर। धन्न यसले मारेनछ र म आज यहाँ आउन पाएँ, त्यो मेरो जित हो भनेको थियो। त्यो भनेको 24 घन्टा 48 घन्टा बित्दा नबित्दै तेरो अन्तिम इच्छा के छ भनेर सोधेपछि के अर्थ लाग्छ? शनिबार र आइतबार अदालत बिदा हुने, तर पुलिसले चाहिँ गएर शुक्रबारै राति गिरफ्तार गर्ने भनेपछि यो राज्यको नियोजित अपराध हो कि होइन? के त्यो रवि लामिछाने भन्ने मान्छे अदालतमा उपस्थित हुनका लागि भाग्थ्यो? भाग्थ्यो भने त बुटवल जिल्ला अदालतमा सहकारी ठगीको मुद्दाको तारिक त छँदैछ नि, तारिक लिन जाँदा पक्रे त भइहाल्यो। राज्यको पूर्वाग्रह हो यो भनेको। हिजो त भ्रष्टाचार नेपालभित्रै हुन्थ्यो, अहिले त भ्रष्टाचारको कुरा त सिङ्गापुर र अमेरिकामा हुन्छ, डलरमा हुन्छ, लिने दिने हुन्छ। शक्तिको कसरी दुरुपयोग गरेर नेपाली जनतामाथि शासन गर्दा रहेछन् भन्ने कुरा थाहा भयो नि। गिरिबन्धु टी स्टेट के भयो, बाल मन्दिर प्रकरण के भयो, कैलाश सिरोहियावाला प्रकरण के भयो, अनि मध्यरातमा गएर त्यो रवि लामिछानेलाई पक्रिने कुरा के भयो त? हिजो राजाको शासनकालमा संसारका 113वटा 116वटा राष्ट्रले नेपालको शान्ति क्षेत्रको प्रस्ताव समर्थन गर्दा अमेरिका, रुस र बेलायतले पनि गरेका थिए नि। आज अमेरिकी राष्ट्रपतिले भन्यो त्यहाँको सङ्घीयता, त्यहाँका नेता अथवा त्यहाँको यो धर्मनिरपेक्षता यो फ्रड हो भन्ने कुरा त भन्यो नि। आज पनि हेर्नुहोस् त्यो बल्खुमा भएको कार्यक्रम, अनि त्यही कार्यक्रम भ्रिकुटी मण्डपमा भयो भने चाहिँ असुरक्षा हुने, त्यही कार्यक्रम बल्खुमा भयो भने चाहिँ सुरक्षा हुने। नेपाली हामी रहौँला कहाँ, नेपालै नराई भन्ने गीत गाउँछन्, तर अहिले गणतन्त्रले त नेपाली नै बेच्छ। नेपाली बेच्ने राज्य व्यवस्था नेपाली जनताले मान्नुपर्छ। नेपाली जनतालाई राज संस्थावादीको कार्यक्रममा नजाऊ, गणतन्त्रवादीको मान्छे जाऊ भन्ने यो सरकार, यो राज्य को? मैले मेरो विचारको राजनीतिक सङ्गठन गर्न पाउँछु भनेर निर्वाचन आयोगले दर्ता गरेको राजनीतिक दल र अहिले म संसदको पाँचौँ ठुलो शक्ति हो। संसदको पाँचौँ ठुलो शक्तिलाई तपाईँ त्यसको विचार नबोल भन्ने, यो भन्दा ठुलो निरङ्कुशता के हुन्छ? विश्वास नगर्नु यिन जात कप्टी, अवसर परे मार्दछ दाँत कप्टी। अब नेपाली जनता राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताका लागि राज संस्था अपरिहार्य छ भनेर लागे भने कसलाई थुन्नुहुन्छ? धनुषबाट छुटेको तीर फिर्ता हुँदैन, मुखबाट निस्केको बोली पनि फिर्ता हुँदैन, शरीरबाट निस्केको आत्मा पनि फिर्ता हुँदैन। पार्टीको चाहिँ राजा हुन्छ, राजाको चाहिँ पार्टी हुँदैन। राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ, राजा राजनीतिक दलको होइन। अहिले जसरी माधव नेपाल ब्रान्डका मान्छेहरू पार्टी खोलेर चुनाव जितेर आएर प्रधानमन्त्री भए भइहाल्थ्यो। प्रधानमन्त्री बन्नका लागि राज संस्था खोज्या हो र भनेको। आदिम, वैदिक र दैविक सधैँ भन्छु म। भर्खरै रामनवमी पर्व यो राज्यले छुट्टी दियो होइन। रघुपति राघव राजा राम, पतित पावन सीताराम भन्छन् होइन। अनि पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर अथवा माधव नेपालजी, उहाँहरूले कसलाई छुट्टी दिनुभयो? त्यस दिनको तलब त सबैले खायो होला नि त। नेपालको संविधान 2072, मलाई देखाउनुहोस् त यहाँ कहाँ छ 72? नेपाल अधिराज्यको संविधान 2047 लेखियो, यसमा किन 72 लेखिएन?
यो संविधानमा नेपालको राष्ट्रिय रङ सिमरिक, नेपालको राष्ट्रिय फूल लाली गुराँस, दुईटै रातो हुन्छ। यो संविधानको अनावरण गर्दा सुभाष नेवाङजी संविधान सभाको अध्यक्ष र रामवरण यादवजी दुईजनाले अनावरण गर्दा त निलो पृष्ठभूमिको कभरको संविधान उहाँहरूले त अनावरण गर्नुभयो नि। निलो रङ भनेपछि बाइबलको। त्यसकारण तपाईँले 72 लेख्दाखेरि त्यो विक्रम सम्वत हुन्छ कि हिन्दू राष्ट्र हुन्छ भनेको। 72 साल असोज 3 गते प्रारम्भ पो हुन्छ त। नेपालको संविधान 2072 खोइ त। डोनाल्ड ट्रम्पले अस्ति भनेको कुरा फेरि यहाँबाट पनि प्रमाणित हुन्छ। यहाँको यो सङ्घीयता गणतन्त्र भनेको फ्रड। भगवान श्रीकृष्णले भन्नुभयो गीतामा, म मानिसमा सर्वश्रेष्ठ राजा हुँ। हिन्दू राष्ट्र भएपछि नराणाम च नराधिप हुन्छ कि हुँदैन? कि गीता संशोधन गर्नुहुन्छ? कहाँ छन् यिनीहरू भनेको? भर्खरै 150 कि 145 वर्षमा एकचोटि आउने कुम्भ स्नान हुने, भारतको त्यो गर्भगृहमा नेपालको राजा हिन्दू राजा मात्रै छिर्न पाउने त्यो ठाउँमा राजा ज्ञानेन्द्रलाई प्रवेश गर्न दिने। भुटानको राजा त वैधानिकै छ नि, ऊ पनि त राजा हो, छिर्न दिँदैन त। ज्ञानेन्द्रलाई त गद्दीहीन भन्नुभएको छ त, किन छिर्न दिन्छ भने? त्यो नरेन्द्र मोदीजी त्यहाँ बस्नुहुन्न भने उहाँलाई थाहा छैन यो। नेपाल मात्रै एउटा सुरक्षित यस्तो मुलुक हो जहाँ हिन्दू राष्ट्र हुने बित्तिकै नराणाम च नराधिप स्थापना गर्न सकिन्छ। चण्डजी त भर्खर गेरु वस्त्र लाउँदै हुनुहुन्छ, त्यो सुनको जलहरी चढाउने केपी ओलीलाई त अयोध्यामा होइन, रामचन्द्र त ठोरीमै जन्मेका थिए भने मान्छेले बुझ्या होला नि।
यदि राजा फर्काउने आन्दोलन गर्ने हो भने कारबाही गर्छौँ भनेर स्वयं प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ। यो विषयमा तपाईँको भनाइ के छ? अब आन्दोलन गर्न पनि नपाइने हो?
तपाईँले गणतन्त्र भन्न पाउनुहुन्छ भने अर्कोले राजतन्त्र भन्न पाउँछ कि पाउँदैन?
प्रधानमन्त्रीज्यूको भाषामा पाइएन।
अब प्रधानमन्त्रीजीको भाषामा नपाइए पनि यो उहाँहरूले बनाएको भनेको संविधान, यो संविधानको धारा 17(2) को व्यवस्थाले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। उहाँहरूलाई गणतन्त्रवादी हुने स्वतन्त्रता छ भने अरू नेपाली नागरिकलाई राज संस्थावादी हुने स्वतन्त्रता हुन्छ कि हुँदैन? निश्चित रूपमा हुन्छ। र समान विचारधारा भएका नागरिकहरूले राजनीतिक दल खोल्न, आफ्नो विचार जनता समक्ष प्रचार प्रसार गर्न, त्यसअनुसार जनमत सिर्जना गर्न पाउँछन् भनेर पनि त्यही संविधानको धारा 17 मा लेखेको छ। र यही संविधानको धारा 269 मा पनि समान विचारधारा राखेर आफ्नो राजनीतिक कार्यक्रम जनतामा प्रस्तुत गर्न पाउने अधिकारलाई निस्तेज गर्ने, बन्देज गर्ने, प्रतिबन्ध लगाउने जुनसुकै काम कार्यवाही भए पनि त्यो यो संविधानको विरुद्ध हुन्छ र प्रारम्भदेखि नै खारेज हुन्छ भनेको कुरा त केपी शर्मा ओली लगायत सबै यो गणतन्त्रको संविधान बनायौँ भन्ने साथीहरूलाई त थाहा होला नि त। त्यसकारणले गर्दाखेरि तपाईँले पाउँछ भन्नुहोस्, तपाईँले पाउँदैन भन्नुहोस्, फेरि पनि मैले भने सधैँ भनिराखेको छु, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि सम्प्रभु सम्पन्न नेपाली जनताले म राज संस्था रुचाउँछु भन्न पाउँदैन। यसै कारणले त्यो सत्ताको दम्भको आधारमा जे भनिएको छ त्यो संविधान र मानिसको वैचारिक स्वतन्त्रता र नेपाली जनताले चाहने वाञ्छनीयताको प्रतिकूल छ भन्ने मेरो निष्कर्ष हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पछिल्लो समय चर्चा एक किसिमले सहकारी प्रकरणमा जोडिएपछि फरक किसिमले चुलिएको छ भने उनको बेडरुमसम्मै प्रहरी पुगेर तपाईँको अन्तिम इच्छा के हो भनेर डिएसपीले सोधिसके पछाडि यति बेला माहौल तातेको छ। एउटा प्रहरी अधिकृतले गएर कोही एउटा नेपाली नागरिकको बिस्तारामै गएर अन्तिम इच्छा सोध्न मिल्छ अधिवक्ताज्यू?
यसैले मैले भने यो विधिको शासन हो कि शासकको विधान हो? कुरा बुझ्नका लागि मैले दोहोऱ्याएर भने रुल अफ ल कि रुलर्स ल। म कहिलेकाहीँ बेन्चमा बोल्दा पनि भन्छु यो रुल अफ ल हो श्रीमान कि यो हुल अफ ल हो भनेर भन्ने गर्छु। तपाईँ अहिले राज्य सत्तामा हुनुहुन्छ, तपाईँ जुन संसदले रोजेको प्रधानमन्त्री हुनुहुन्छ अथवा संसदको बहुमत पाएर प्रधानमन्त्री हुनुहुन्छ, त्यही तपाईँ प्रधानमन्त्री भएको संसदको चौथो ठुलो राजनीतिक दलको अध्यक्ष होइन रवि लामिछाने?
हो।
तपाईँहरू त्यो मान्छे सायद चिन्नुहुन्छ होला। अनि सुप्रिम सहकारी बचतको मामिलामा रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटी माग्ने आदेश गरेर रविजी जब छुट्नुभयो, त्यो 1 करोड रुपियाँ मागेर मसँग 1 करोड रुपियाँ मागेर माग्ने काम पनि असंवैधानिक भयो, गैरकानुनी भयो। त्यसकारण त्यो रूपन्देही जिल्ला अदालतको आदेश उल्टी गरी पाऊँ भनेर उहाँ पनि उच्च अदालत बुटवल जानुभयो। त्यसै गरेर नेपाल सरकार पनि होइन उहाँलाई त पूर्वपक्षको लागि थुनामा राख्नु पर्थ्यो, 1 करोड रुपियाँ धरौटी मागेको मिलेन भनेर उहाँ पनि जानुभयो। छविलाल जोशी पनि होइन मलाई थुनामा राख्ने गरेको कुरा मिलेन भनेर उहाँ पनि उच्च अदालत जानुभयो। जाँदा बुटवल जिल्ला उच्च अदालतले बुटवल जिल्ला अदालतले गरेको आदेश तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न सकिने अवस्था नहुँदा उहाँलाई 1 करोड रुपियाँ धरौटी मागेर तारिकमा छाडेको कुरा मिलेन, उहाँलाई पूर्वपक्षको निमित्त थुनामा राख्नु भनेर कहिले आदेश भयो? 22 गते आदेश भयो। र रवि लामिछाने भन्ने व्यक्तित्व, ठिक छ उहाँको राजनीतिक पृष्ठभूमि हैसियतको बारेमा फेरि कुरा गरौँला हामी समय रह्यो भने, त्यो मानिस बुटवल जिल्ला अदालतमा पनि तारिकमा छ र उच्च अदालत रूपन्देही जिल्ला अदालतमा पनि छ। उच्च अदालत बुटवलमा रवि लामिछानेको पनि निवेदन छ, नेपाल सरकारको पनि निवेदन छ। दुईटै कुराको सुनवाई गर्दा बुटवल उच्च अदालतले भन्यो होइन थुनामा राखेर कार्यवाही गर्नुपर्छ भनेपछि त रवि लामिछाने आफै निवेदक भएको मुद्दामा अदालतले गरेको आदेश त रवि लामिछानेलाई थाहा छ नि। थाहा भएपछि शुक्रबार आदेश भयो, शनिबार पनि बिदा छ, आइतबार पनि बिदा छ।
जस्तो अदालतको आदेश विरुद्ध चाहिँ सरकार नै जानु भनेको प्रतिशोधात्मक व्यवहार हो सरकारको भनिरहेका छन् नि।
अब होइन एकैछिन हामी हतार नगरौँ, त्यो इस्यु अनुसारको कुरा हुन्छ, म निवेदन गर्दैछु।
अब यसमा चाहिँ तपाईँको भनाइ के छ?
त्यसैले त्यो बुटवल रूपन्देही जिल्ला अदालतमा पनि उहाँ तारिकमा हुनुहुन्छ, उच्च अदालतमा त आफैले निवेदन दिनुभएको हो। आफूले निवेदन दिएको कुरामा के आदेश भयो त्यो त रवि लामिछानेजीलाई थाहा छ। हिजो पनि बुटवल जिल्ला अदालतमा त उहाँ आफै उपस्थित हुन जानुभएको हो, उहाँलाई पक्राउ गरेर लग्या त होइन। त्यसकारणले जिल्ला बुटवल उच्च अदालतले आदेश गरिसकेपछि त अदालत खुलेको दिन त रवि लामिछाने आफै गइहाल्छ नि। उसलाई राति राति घरमा जानुको कारण के हुन सक्छ? किन गयो होला? किनभने यो विशुद्ध राज्य सत्ताबाट लिएको प्रतिशोध हो। किनभने तपाईँ शुक्रबार, पहिलो कुरा त मुलुकको चौथो ठुलो राजनीतिक दलको संसदीय दलको नेतालाई मध्यरातमा तपाईँ उसको घरमा कसरी प्रवेश गर्नुभयो? कसको आधारले? के त्यो राज्यको राज्य विरोधी शत्रु देशको नागरिक हो, अथवा राष्ट्र विप्लव गर्ने मानिस हो, अथवा हिजो तपाईँकै प्रहरीको गृहमन्त्री पूर्व उप प्रधानमन्त्री होइन? राति घरमा जानु नै आपत्तिजनक कुरा हो, त्यो अराजकता हो। त्यति मात्रै होइन, जब शनिबार पनि अदालत बिदा छ, आइतबार पनि बिदा छ भने तपाईँले अदालत बिदा हुँदा हुँदै अदालतको आदेशमा मैले गिरफ्तार गरेँ, तपाईँले अदालतको आदेशमा बमोजिम गिरफ्तार गर्नै पर्दैन। किनभने त्यो बुटवल जिल्ला उच्च अदालतले गरेको आदेश त रवि लामिछाने आफै निवेदक भएको हुँदा उसलाई थाहा छँदैछ नि, तपाईँले पक्रिरहनै पर्दैन। फेरि अब अर्को कुरा, उहाँले चाहिँ तेरो अन्तिम इच्छा के छ भनेर सोध्नुहुन्छ। मैले धेरैवटा आम सञ्चारमा निवेदन गरेको छु। अब आम सञ्चारको मान्छेहरूले कति सार्वजनिक गर्नु भएको छ कि छैन त्यो कहिलेकाहीँ यो भन्ने कि नभन्ने भन्ने पनि हुन्छ। मैले चाहिँ इराकका सद्दाम हुसेनलाई मृत्युदण्डको सजाय दिने बेलामा त्यतिखेरका जल्लादले सोधेको प्रश्न याद भयो, तपाईँको अन्तिम इच्छा के छ भनेर। किनभने यो आम नेपाली जनतालाई यसले कति सिरियसनेस गर्छ, मलाई थाहा छैन। अहिले राज संस्थावादी शक्तिको 15 गतेको जे जे घटना आदि इत्यादि जे जे भएका छन् जगजाहेर भएकै छ। त्यो घटना पछाडि गणतन्त्रवादी राजनीतिक दलहरूको बैठक बस्यो, काङ्ग्रेस, एमाले, माओवादी ककसको बस्यो।
राष्ट्रसभालाई बोलाइएन।
मैले भन्दैछु एकैछिन, राजसभालाई नबोलाएको होइन, रवि लामिछानेले आफ्नो सभापति पद दोस्रो पटक पद बहाली गर्दा उहाँले भन्नुभयो, यो सरकारले मलाई यति मुद्दा झगडा टन्टा लगायो, धन्न यसले मारेनछ र म आज यहाँ आउन पाएँ, त्यो मेरो जित हो भनेको थियो। त्यो भनेको 24 घन्टा 48 घन्टा बित्दा नबित्दै तेरो अन्तिम इच्छा के छ भनेर सोधेपछि के अर्थ लाग्छ? त्यसैले हतार नगर्नुहोस् भने। र अर्को कुरा के हो भने त्यहाँ उहाँले के भन्नुभयो, होइन तिमीहरू नक्कली गणतन्त्रवादीहरू, म तिमीहरूसँग सँगै फोटो खिचाउन आउँछु भने। उनीहरूले नबोलाएको होइन, रविजी नगएको। अनि गणतन्त्रवादीले फोटो खिचाउँदाखेरि तेरो फोटो खिचाउन आउँदिन पनि भन्ने, अनि यहाँ त्यसो भन्ने बित्तिकै बुटोल जिल्ला अदालतबाट थुनामा उच्च अदालतबाट थुनामा राख्ने आदेश पनि हुने, शनिबार र आइतबार अदालत बिदा हुने, तर पुलिसले चाहिँ गएर शुक्रबारै राति गिरफ्तार गर्ने भनेपछि यो राज्यको नियोजित अपराध हो कि होइन? यस अर्थमा हेर्नु पर्यो नि कुरा। यसै कारणले गर्दाखेरि के त्यो रवि लामिछाने भन्ने मान्छे सोमबार अदालतमा उपस्थित हुनका लागि भाग थियो? भाग थियो भने त बुटोल जिल्ला अदालतमा सहकारी ठगीको मुद्दाको तारिक त छँदैछ नि, तारिक लिन जाँदा पक्रे त भइहाल्यो। यस कारणले राज्यको पूर्वाग्रह हो यो भनेको हो। यसै कारण यति मुद्दा लगाए तापनि म जिउँदैछु भनेर रविले भन्ने, त्यो भनेको दोस्रो तेस्रो दिन हुँदा नहुँदै पूर्वपक्षको लागि थुनामा राख्नुपर्छ भन्ने अदालतबाट आदेश हुने, 2 दिन अदालत बिदा हुँदा हुँदै राति गएर अर्काको घरमा प्रवेश गर्ने, यो राज्यको जनतामाथिको योभन्दा ठुलो द्रोह अत्याचार के हुन सक्छ?
यो प्रहरी आतङ्क कि राज्य आतङ्क?
प्रहरी कसको? राज्यको आदेश बिना प्रहरी गयो?
आज ठ्याक्क म हजुरलाई मैले यसैमा जोडेँ, आज प्रहरीमाथि चाहिँ विभिन्न किसिमका प्रश्न उठेका छन्। तपाईँ त हिजो 2007 साल पछाडि पञ्चायत पनि देख्नुभयो, बहुदल पनि देख्नुभयो, आज गणतन्त्र पनि हेरिरहनु भएको छ। त्यो समयदेखि आजसम्म प्रहरीको लिगेसी र प्रहरी कुन बेलामा शक्तिशाली थियो, कुन बेलामा प्रहरी चाहिँ निष्पक्ष थियो
मलाई लाग्छ योभन्दा धेरै केही महिना अगाडि जस्तो लाग्छ, हिजो यो देशमा राज संस्था हुँदा किन यति भ्रष्टाचार हुँदैन थियो भनेर आम सञ्चारको व्यक्तित्वहरूले, मलाई लाग्छ हृदयराम थाने अथवा को अहिले मैले बिर्सेँ, म सोध्नुभयो। सोद्धाखेरि त्यतिखेर राज्य सत्ता सञ्चालनको अन्तिम राष्ट्रनायकको रूपमा राजा हुन्थ्यो, त्यसकारण त्यो डरले पनि भ्रष्टाचार हुँदैन थियो। अहिले त हिजो त भ्रष्टाचार नेपालभित्रै हुन्थ्यो। हृदयराम थानीले नै कान्तिपुरमा दिएको अन्तर्वार्तामा भन्नुभएको छ यो। अहिले त भ्रष्टाचारको कुरा त सिङ्गापुर र अमेरिकामा हुन्छ, डलरमा हुन्छ, लिने दिने हुन्छ। त्यसैले गर्दा अहिले देश ग्रे लिस्टमा पर्यो। यसै कारणले प्रहरी अनुशासन आदि इत्यादि भनेपछि राजनीतिक, त्यसो त युक्रेन, रुस युक्रेन युद्धमा नेपालमा तालिम पाएका प्रहरीहरू, सेनाका जवानहरू किन जागिर छोडेर जान्छन्? किनभने त्यो सम्पूर्ण प्रशासनिक तहमा राजनीतिक पहुँच नभइकन तपाईँको प्रमोसन हुँदैन। म तपाईँभन्दा राम्रो कार्य सम्पादन गरे पनि यदि तपाईँको राजनीतिक पहुँच छ भने तपाईँ प्रमोसन हुनुहुन्छ, म तपाईँभन्दा तल बसेर काम गर्नुपर्छ। होइन भने किन जान्छ मान्छे?
भनेको यसमा पनि तपाईँले भन्ने गर्नुहुन्छ नि राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण यहाँ पनि जोडियो।
अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण फेरि हामी कुरा गरौँला। यो अपराधीकरण गर्दा पनि सत्ता शक्तिको कसरी दुरुपयोग गरेर नेपाली जनतामाथि शासन गर्दा रहेछन् भन्ने कुरा थाहा भयो नि। किनभने अहिले रवि लामिछानेको बारेमा हामी जे कुरा गर्दैछौँ, गिरिबन्धु टी स्टेट के भयो, बाल मन्दिर प्रकरण के भयो, 61 किलो सुन कृष्णबहादुरवाला महरा प्रकरणवाला के भयो, कान्तिपुरका त्यो कैलाश सिरोहियावाला प्रकरण के भयो, अनि मध्यरातमा गएर त्यो रवि लामिछानेलाई पक्रिने कुरा के भयो त? अनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त भने नेपाल फ्रड। हिजो राजाको शासनकालमा संसारका 116वटा राष्ट्रले नेपालको शान्ति क्षेत्रको प्रस्ताव समर्थन गर्दा अमेरिका, रुस र बेलायतले पनि गरेका थिए नि। आज यो देशमा गणतन्त्र आएको 17 वर्ष पछाडि अमेरिकी राष्ट्रपतिले भन्यो त्यहाँको सङ्घीयता, त्यहाँका नेता अथवा त्यहाँको यो धर्मनिरपेक्षता यो फ्रड हो भन्ने कुरा त भन्यो नि युएसएआइडीको कुरामा। हिजो हामीलाई शान्ति क्षेत्र भन्ने, तर आज अमेरिकाले नेपाली फ्रड, नेपाल फ्रड भनेर भन्यो। त्यो कुरा नेपालका पत्रकारहरूलाई थाहा भएको भए त सङ्घीयता गणतन्त्र त यसरी पो ल्याएका रहेछन्, धर्मनिरपेक्ष त यसरी पो ल्याएका रहेछन् नेपालका पत्रकारले भन्थे नि, थाहा रहेन रहेछ। अमेरिकी राष्ट्रपतिले भनेपछि थाहा
तर पत्रकारले भने पनि छायामा पारियो नि सर।
होइन।
अमेरिकी राष्ट्रपति हो, उसले भनेपछि हाइलाइटेड भयो। नेपालमा भएका चर्चाहरू त कतिपय चर्चाहरू त छायामा परे, कतिपय आलोचना, कतिपय आत्मआलोचनाहरू, नेताहरूले गरेका आत्मआलोचनाहरू पनि छायामा परे। हिजो गणतन्त्र सङ्घीयता मान्नेहरू आज गणतन्त्र सङ्घीयता मान्दैनौँ भन्दै गर्दा उनीहरूलाई पनि फ्रड बनियो, नमान्नुलाई फ्रड बनियो।
अनि तर फेरि अर्को प्रश्न चाहिँ के हो भने, यदि अहिले तपाईँले भनेको कुरा सत्य हो भने ठिक छ, फ्रड भनेकालाई मानिएन, तर त्यतिखेर कुन कुन पत्रकारहरूले भने? ती कलाकारहरू जसले यो सङ्घीयताको बारेमा युएसएआइडीको यो खर्च खाएर जुन जुन गीत कविता लेखे होला, नाटक प्रदर्शन गरे होला, त्यो त्यतिखेर 17 वर्ष अगाडि किन भनिएन? अहिले भनियो नि। यसैले गर्दाखेरि हाम्रो यो अहिलेको राज्य प्रणाली नेपाली जनता अहिले पनि हामी त्यहाँ हेर्दैछौँ, यो गणतन्त्रका पक्षधर हुँदाहुँदै पनि सङ्घीयताले मुलुक समाप्त हुन्छ भनेर त्यहाँ भन्दैछन्, गीत गाइरहेछन्।
गीत गाइरहेछन्,
र फेरि यिनै मान्छेहरू अथवा तपाईँ हामी नै यी नेपालीहरू जो आफूलाई धर्मनिरपेक्ष भन्छन्, निर्वाचनमा उठ्दा तपाईँ देउताको मन्दिरमा गएर फुल चढाएर पुजारीसँगबाट माला र टीका लगाएर आशीर्वाद मागेर भोट माग्न जानुहुन्छ, चुनाव जितेपछि धर्मनिरपेक्ष हुनुहुन्छ। यो नौटङ्कीको सीमा। र फेरि अहिले हामीले सुरुमा जे कुरा गऱ्यौँ घुम्दै फिर्दै, एउटा प्रतिनिधि सभाको चौथो ठुलो राजनीतिक दलको संसदीय दलको नेतामाथि गरेको व्यवहार हेर्नुहोस् त। त्यसकारणले गर्दाखेरि यो राज्य प्रणाली अथवा यसले जे जे काम कार्यवाही गरिराखेको छ यसले मुलुकवासीको हित कल्याण गर्दैन भन्ने कुरा प्रष्ट भयो। र अर्को कुरा के भने, हिजो यिनै नेपाली जनताले तपाईँहरूलाई मत दिनुभयो, तपाईँले वाह नेपाली जनता महान छन् भन्नुभयो। आज यिनै नेपाली जनता होइन, गणतन्त्रले त देश कङ्गाल बनायो, तपाईँहरू त फ्रड हुनुहुँदो रहेछ भनेर संवैधानिक राज संस्थाको पक्षमा नेपाली जनता, नेपाली युवाहरू गए भने तिमीहरू प्रतिगामी कुलङ्गारहरू हो भनेर भन्न मिल्छ?
मिल्दो रहेछ त सर।
हो त जति तपाईँ कुलङ्गार भन्दै हुनुहुन्छ, आज पनि हेर्नुहोस् त्यो बल्खुमा भएको कार्यक्रम, अनि त्यही कार्यक्रम भ्रिकुटी मण्डपमा भयो भने चाहिँ असुरक्षा हुने, त्यही कार्यक्रम बल्खुमा भयो भने चाहिँ सुरक्षा हुने भन्न खोजेको के भने
भनेको सिंहदरबार र संसद भवन अब नेपाली जनताबाट सुरक्षित छैन,
हो। अब नेपाली जनताबाट तपाईँले भनेको कुरालाई समर्थन गर्दै नेपाली जनताबाट सुरक्षित छैन भने कसको सुरक्षामा बस्दै हुनुहुन्छ?
प्रहरीको सुरक्षामा।
त प्रहरी नेपाली जनताकै छोराछोरी, ज्वाइँ जेठान भान्जा भतिजा होला नि।
प्रहरी त आज पार्टीको भातृ सङ्गठन जस्तो देखिएको छैन।
हो, यसै कारणले गर्दाखेरि प्रहरीलाई पनि ज्ञान होस्। हिजो निर्दलीय पञ्चायत व्यवस्था हुँदा पनि प्रहरी थियो, बहुदलीयता हुँदा राज संस्था बहुलवाद हुँदा पनि थियो, अहिले पनि छ, तर ती सबै पहिले नेपाली हुन् नि। यसकारण तपाईँसँगै कुरा गर्दा मैले धेरैचोटि भनेको छु, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने गीत गाउँछन्, तर अहिले गणतन्त्रले त नेपाली नै बेच्छ। नेपाल हाम्रो रहला कहाँ नेपाली नभए। नेपाली बेच्ने राज्य व्यवस्था नेपाली जनताले मान्नुपर्छ, त्यसले देश चल।
जस्तो मैले हजुरलाई यसैमा जोडेँ, आज जुन गणतन्त्र भनेर शासकहरूले भनिरहेका छन् त्यही गणतन्त्रबाट सबैभन्दा बढी खतरा भयो, उनीहरूलाई नै खतरा भएको देखियो नि होइन?
हजुर, यसै कारणले
जस्तो रवि लामिछाने तपाईँले अघि भन्नुभयो, म तिमीहरू जस्तो नक्कली गणतन्त्रको खोल ओढ्नेसँग फोटो खिचाउँदिनँ भनेर रवि लामिछानेले भनेकै कारण, मलाई जिउँदो छोडिदिएकै छन् भनेकै कारण या म नक्कली गणतन्त्रवादी होइन है तिमीहरू जस्तो भनेकै कारण आज रवि लामिछाने फेरि 2 दिन पनि कुर्न नसकेर भोलिपल्ट कार्यक्रम छ, चितवनबाट भण्डाफोर गर्छु भनिरहेछन्। अघिल्लो दिन नै रातारात जुन पक्राउ गर्ने अदालतबाट आदेश आयो भनिएको छ, एक त अदालत प्रभावित भएको जस्तो प्रश्न नेपाली जनताले हेरिरहेका छन् र अर्को एउटा गणतन्त्रै मान्छु भनेको व्यक्तिको सम्बोधन सभा सुन्न नसक्ने यो सरकार, यो सिंहदरबार, यो संसद भवन अब कुन हकमा चाहिँ अब राजा मान्नेहरूलाई चाहिँ अब कारवाही गर्छौँ, तिमीहरू राजाको मुद्दा उठाएर 2-4 हजार सडकमा नहिँड भनेर भनिरहेको छ।
यसै कारणले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि नेपाली जनतालाई अमुक कार्यक्रममा नजाऊ, राज संस्थावादीको कार्यक्रममा नजाऊ, गणतन्त्रवादीको मान्छे जाऊ भन्ने यो सरकार, यो राज्य को? फेरि तपाईँले भन्नुभयो नियोजित रूपबाट अदालतको आदेश संयोग होला, अदालतले नियतवश यो कुरा गर्यो, कमसेकम मैले भनिराखेको छैन, संयोग भयो होला। तर तपाईँले भन्नुभयो झैँ शनिबार पनि आइतबार पनि अदालत बिदा छ र एउटा पार्टीको अध्यक्ष शनिबारको कार्यक्रमलाई सम्बोधन गर्नु छ, तपाईँले गिरफ्तार गरे पनि त सोमबारभन्दा अगाडि त अदालतलाई पुर्याउन सक्नुहुन्न नि। तपाईँले शुक्रबार राति नै पक्रिनुको अर्थ त अर्को फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई घाँटी निमोठेको होइन। तपाईँ गणतन्त्रवादी अनि तपाईँ स्वतन्त्रताको पक्षधर, वाह, योभन्दा स्वतन्त्रताको मजाक अर्को के हुन सक्छ? यसै कारणले गर्दाखेरि यो एकपछि अर्को गर्दै यो राज्य सत्ता कमजोर हुँदै गएको यो परिणाम हो। फल्नाको कार्यक्रममा जाऊ, फल्नाको कार्यक्रममा नजाऊ भन्ने मिल्छ?
जस्तो हामीले अस्ति तिनकुने घटनाकाण्डको अघिल्लो अस्ति चर्चा गऱ्यौँ, तर तिनकुने घटनामा जुन जडीबुटी कारखाना जलाइएको छ त्यो जलाउनेमा माओवादीका एकजना युवा हुन् भनेर आज समाचार छ्यापछ्याप्दै आएको छ, उनी पक्राउ परेका छन्। र साथसाथै जनयुद्ध गरेर प्रचण्डले राज्यको 5 खरब घाटा पारे, अब प्रचण्डको सम्पत्ति बेचेर राज्यको कोषमा ल्याउनुपर्छ भनेर आज ज्ञानेन्द्र साईले बोले। यो बोल्नु हुन्थ्यो कि हुन्थेन? अब ज्ञानेन्द्र साई पक्राउ पर्ने हुन् कि
अब यो फेरि अर्काले बोलेको कुरामा मलाई जिम्मेवार बनाउने काम छ नगर्नु।
होइन? जिम्मेवार भन्दा पनि जुन यो प्रश्न उठिरहेछ नि आज,
ए एकछिन एकछिन एकैछिन, कसले के बोलेर के प्रश्न उठ्यो त्यो आफ्नो ठाउँमा छ, तर प्रश्न के हो भने वर्तमान राज्य प्रणाली जुन यो अघि हामीले संविधानको धारा 17 को कुरा गऱ्यौँ र संविधानको धारा 269 फेरि म तपाईँलाई स्मरण गराउँ, समान विचारधारा भएका, मैले सधैँ भन्ने गरेको छु, विधानले विचार बनाउँदैन, विचारले विधान बनाउँछ। त्यसैले यो संविधानको धारा 269 के भन्यो भने समान विचारधारा भएका नागरिकहरूले राजनीतिक सङ्गठन गर्न पाउँछन्, दल खोल्न पाउँछन् र आफ्नो पक्षमा जनताको अभिमत लिन पाउँछन् भनेर संविधानले व्यवस्था गरेको छ। र संविधानले राज संस्थावादी हुन पाउँदैन जस्तो भनेको छैन, संविधानले गणतन्त्रवादी मात्रै हुनुपर्छ पनि भनेको छैन। यसै कारणले राज संस्था प्रति विश्वास राख्ने नेपाली जनता र राजनीतिक दलले आफ्नो काम कार्यवाही कार्यक्रम गर्दाखेरि आमसभा गरे होला, भाषण गरे होला, मिटिङ गरे होला, नारा जुलुस गरे होला, त्यो स्वतन्त्रता हो।
संविधान नमान्नेले संसद बन्न पाइन्छ, सांसद बन्न पाइन्छ।
यो फेरि यो देवराज घिमिरेवाला कुरा गर्यो भने अर्को मलाई चाहिँ लाग्छ अलिकति उहाँहरूले पनि उहाँहरूले बनाएको संविधान पढे हुन्थ्यो। जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, एकछिनलाई मान्नुहोस्, उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्य सदस्यहरूको कुरालाई लिएर कुरा गर्नुभयो होला। तपाईँलाई भोट दिने नेपाली जनता अनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिने पनि नेपाली जनता, तिनै नेपाली जनताले भोट दिएर तपाईँ गणतन्त्रवादी हुन पाउने, तिनै नेपाली जनताले भोट दिएर म राजावादी हुन नपाउने, म पार्लियामेन्टमा गएर राजावादी भएको हो कि मैले मेरो विचारको राजनीतिक सङ्गठन गर्न पाउँछु भनेर निर्वाचन आयोगले दर्ता गरेको राजनीतिक दल र अहिले म संसदको पाँचौँ ठुलो शक्ति हो। संसदको पाँचौँ ठुलो शक्तिलाई तपाईँ त्यसको विचार नबोल भन्ने, बाफ्रे, योभन्दा ठुलो निरङ्कुशता के हुन्छ?
जस्तो चौथो ठुलो दलको सभापतिलाई हिजो राणाकालमा बनाइएको 4 नम्बर कारागारमा लगेर हालियो, चौथोलाई 4, अब पाँचौँलाई फेरि पाँचौँ नम्बर कारागारमा लगेर हाल्ने त होइनन् भन्ने त अब नेपाली जनताको मनमा त शङ्का पैदा भयो नि त होइन?
नेपाली जनता यो प्रश्न अरू पनि साथीहरूले राख्नु भएको छ, उहाँहरूलाई नै दिएको उत्तरलाई म तपाईँहरूसँग सेयर गरौँ। तपाईँ जेलमा हाल्नुहोस्, तपाईँ थुन्नुहोस्, जेलभित्रै राज संस्था जिन्दाबाद भने कहाँ लानुहुन्छ? ती जेलमा बसेका मान्छेहरू मुद्दाको कसुरदार होलान्, ज्यान होला, जबरजस्ती गर्ने होला, सम्पत्ति शुद्धिकरण होला, जे जे होला, सहकारी ठगी होला, तिनीहरूको पनि त राजनीतिक विचार त छ। त उनीहरूले जेलभित्रै राज संस्था जिन्दाबाद भनेर कहाँ लाग्नुहुन्छ? अब के नरेन्द्र मोदीजीलाई भनेर यता भारतको तिहार सिहारतिर कतै लानुहुन्छ कि राख्नुहुन्छ? जेलै राजावादी भयो के भन्नुहुन्छ? एउटा कथन छ, कथन हो कि गीत कविता के हो, यो तपाईँले भनेको कारणले अहिले क्लिक गर्यो। चिङ्गारी कोही भटके सावन उसे बुझाए, सावन जो खुद आग लगाए उसे कौन बुझाए। यदि फिलिङ्गो आगाको फिलिङ्गो सल्किएर घर डल्यो भनेदेखि त्यसलाई पानीले त निभाउला, तर पानी नै आगो भइदियो के गर्नुहुन्छ? अब जेल लानुभयो, जेलमै राजा जिन्दाबाद भने के गर्नुहुन्छ? कहाँ राख्यो कहाँ राखेन भने जब मलाई लाग्छ 2001मा होला, जब ओसामा बिन लादेनले ट्विन टावर त्यो आतङ्ककारी जे जे अमेरिकीहरूले भनेका थिए र त्यो आतङ्ककारी गतिविधिमा समातेर राखेका थुनुवाले भने तपाईहरूले मलाई यो चार दिवारभित्र थुनेर मलाई सजाय गरिराखेको छु भन्नुहुन्छ होला, म त आफूलाई अहिले जति स्वतन्त्र कहिले महसुस गरेका छैन भन्नुभयो। किन भनेर सोधे ती जेलका प्रशासकहरूले। उनले भने विचार झ्याल ढोका थुनेर थुनिँदैन, मेरो विचार संसारमा उडिराखेको छ, म स्वतन्त्र छु भने के गर्नुहुन्छ? यस कारणले गर्दाखेरि विचारलाई चार दिवारमा बन्द गर्ने, विचारलाई तपाईले कानुन र संविधानको आधारले बन्द गर्ने, त्यही विचार राख्ने नेपाली जनताले भोट दिए र म संसदमा चौथो ठुलो पार्टी छु। हिजो मेरो पार्टी अथवा हिजो राप्रपा नेपाल कमल थापाजीहरू हुँदाखेरि तपाईहरूले उप प्रधानमन्त्री भनेर सत्तामा आइदेऊ भनेर जदौ भन्नुभयो होइन भने, अनि अहिले तपाईँले भने मान्नु भएन भन्दैमा तिमीहरू यो प्रतिनिधि सभामा संविधानभन्दा बाहिरका कुरा गर्न, संविधानको कुन दफा कुन धारा बाहिर भयो? मैले तपाईँलाई संविधानको धारा 279 269 पनि भने, 270मा पनि त्यो व्यवस्था छ, धारा 17 को 2 को क ख ग मा पनि विचार र अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, संविधानको धारा 274 ले नेपालको राजकीय सत्ता, सम्प्रभु सत्ता, नेपाली जनतामा निहित सम्प्रभु सत्ता, अखण्डता भन्दा बाहेक अरू सम्पूर्ण कुरामा संविधानको संशोधन हुन सक्छ भनेर यही संविधानमा लेख्नु भएको छ। तपाईँ गणतन्त्र भन्न पाउनुहुन्छ, म राज संस्था भन्न पाउँदिनँ।
जस्तो अघि भन्नुभयो जेलभित्रबाटै राज संस्था जिन्दाबाद या राजतन्त्र जिन्दाबाद, राजा जिन्दाबाद भन्ने आवाज निस्क्यो भने तपाईँ के गर्नुहुन्छ भन्नुभयो। रवि लामिछानेले अब के जेलभित्रबाटै यदि सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको हो भने जेलभित्रबाटै अब राजाको पक्षमा बोल्नुपर्छ?
अब फेरि त्यो पनि कुरा उहाँको आफ्नो कुरा हो, के पक्षमा बोल्नुहुन्छ
जस्तो अघिल्लो पटक यसमा जोड्यो, अघिल्लो पटक जेलभित्र हुँदाखेरि चाहिँ उहाँले नै भन्नुभएको थियो कि पार्टीको झन्डा लिएर होइन, नेपालको राष्ट्रिय झन्डा लिएर सडकमा जानु भनेर अघिल्लो पटक एउटा सङ्केत दिनुभएको थियो। तर अहिले अघिल्लो पटकको सङ्केत मात्रै भयो। यो पटक यदि साँच्चीकै जेलभित्रबाट रवि लामिछानेले अझ केसम्म भनेको आयो भने राजालाई यी दलहरूले जुन तरिकाले धोका दिएका थिए त्यसरी नै आज मलाई पनि धोका दिइरहेका छन् या आज म माथि पनि प्रतिशोध साधिरहेका छन् भनेर उनले भनेको अभिव्यक्ति आइसकेको छ। अब जेलभित्र रवि लामिछानेले राज संस्थाको मुद्दा बोकिदियो भने के हुन्छ?
होइन, उहाँलाई विचार बोक्ने स्वतन्त्रता त छँदैछ नि, हामीले कुरा गरिसक्यौँ। र फेरि अर्को कुरा के हो भने राजनीति भनेको धेरै निष्ठुर हुन्छ। बाघको, नदीको, पशुको, छुरीको, राजाहरूको, सब सुन्दरीको विश्वास नगर्नु यिन जात कप्टी, अवसर परे मार्दछ दाँत खप्टी भने जस्तै। त्यसकारणले राज्य सत्ता भनेको मैले भने त 79 मङ्सिर 4 गतेको चुनावमा गणतन्त्रवादीलाई मत हाल्ने युवाहरू 81 को फागुन 25 गते राजा वीरेन्द्रको ज्ञानेन्द्रको स्वागतमा एयरपोर्टदेखि निर्मल निवाससम्म पुगेका कहाँ थियो? युरोप अमेरिकाबाट आएका भाइहरू हुन्, तिनीहरू युवाहरू हुन्।
होइनन् नि, नेपालकै हुन् नि।
हो। यस कारणले गर्दा फेरि पनि मैले दोहोऱ्याएर भने तपाईँले जुन गणतन्त्रको आवरणमा अथवा तपाईँहरूका भ्यू टावरले नेपाली जनतामा गरेको वितृष्णा, तपाईँहरूको भ्रष्टाचार, अर्बौंको भ्रष्टाचारको विरुद्धमा अब नेपाली जनता राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताका लागि राज संस्था अपरिहार्य छ भनेर लागे भने तपाईँ कसलाई थुन्नुहुन्छ भने थुन्नुहोस्। त्यो थुनेर अब नेपाल बाहिर थुने त थुन्नुहुन्न होला, नेपालभित्रै होला। नेपालभित्रै राज संस्था, जेलभित्रै राज संस्था जिन्दाबाद भने अब त्यो कुरा रविजीले पनि भन्नुहुन्छ भने त्यो उहाँहरूको पार्टीको कुरा हो, उहाँहरूको विचारको कुरा हो। यो गणतन्त्रको नग्न रूप चाहिँ उहाँहरूले देख्नुभयो। र भर्खरै तपाईँले भनेको कुरा फेरि पनि मैले दोहोऱ्याएर भने शनिबार त्यो रवि लामिछानेलाई चितवनमा जब अदालत बन्द छ, त्यो उसलाई उसको कार्यक्रम सम्बोधन गर्न दिनलाई राज्य डराएको हो नि, होइन भने उसले बोलेर के जान्थ्यो। तर action speech is louder than words भनेपछि चाहिँ एउटा भनिन्छ निकल कर वापस नहीं आती भनेर, तीर कमान से, बात जबान से, आत्मा शरीर से। धनुषबाट छुटेको तीर फिर्ता हुँदैन, मुखबाट निस्केको बोली पनि फिर्ता हुँदैन, शरीरबाट निस्केको आत्मा पनि फिर्ता हुँदैन। भनेपछि के गर्यो राज्य सत्ताले? त्यो त रविजी जस्ता, अब त्यहाँ स्वर्णिम वाग्लेजीहरू, हालाकि अब उहाँहरू मुनरो डक्टिन भारतीय कोनिके गतिविधि पनि गर्नुहुन्छ कहिलेकाहीँ, मेरोभन्दा त उहाँहरूलाई धेरै थाहा होला नि त। यसै कारणले गर्दाखेरि ठिक छ, अब हामीले अथवा मैले बुझेको पार्टीको चाहिँ राजा हुन्छ, राजाको चाहिँ पार्टी हुँदैन। राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ, राजा राजनीतिक दलको होइन। अहिले जसरी माधव नेपाल ब्रान्डका मान्छेहरू पार्टी खोलेर चुनाव जितेर आएर प्रधानमन्त्री भए भइहाल्थ्यो। प्रधानमन्त्री बन्नका लागि राज संस्था खोज्या हो र भनेको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थाको कुरा गरे हो नि। यसै कारणले गर्दाखेरि राष्ट्रिय एकताको प्रतीकको रूपमा दलपति हुनुभन्दा, राष्ट्रपति हुनुभन्दा राज संस्था नै एकताको प्रतीक हुने रहेछ भन्ने कुरा त हामीले धेरैचोटि भन्यौँ। अहिले पनि अख्तियारमा उजुरी परेको छ भन्ने कुरा आम सञ्चारमा आयो। विशिष्ट पूर्व विशिष्ट राष्ट्रपति भएको विद्यादेवी भण्डारीजी, रामवरण यादवजी दुईटैको काठमाडौँमा घर छ। उहाँहरूले काठमाडौँमा बसे बापत घर बहाल सुविधा लिइराख्नु भएको छ। अब यदि यो कुराको निरन्तरता राख्ने हो भनेदेखि 30 वर्षमा 6वटा राष्ट्रपति, 6 पञ्चे 30, 6वटा राष्ट्रपति उपराष्ट्रपति भयो भने ती र तिनीहरूका परिवारलाई पाल्दै गर्दा यो देशको सारा जनताले तिरेको कर कहाँ पुग्छ, के पाउँछ देशले? यसै कारण मलाई लाग्छ मुलुकको आर्थिक समृद्धि समुन्नतिका लागि पनि राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा र हाम्रो आदिम वैदिक र दैविक सधैँ भन्छु म, भर्खरै रामनवमी पर्व यो राज्यले छुट्टी दियो होइन, रघुपति राघव राजा राम पतित पावन सीताराम भन्छन् होइन। अनि पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर अथवा माधव नेपालजी उहाँहरूले कसलाई छुट्टी दिनुभयो? राज संस्थाको नाउँमा राजा राम, पतित पावन राजा राम, रघुपति राघव राजा राम, राजाको नाउँमा आदिम अनादिकालदेखिको त्यो हाम्रो सभ्यता, त्यो सभ्यता अन्त छुट्टी बसेको प्रधानमन्त्री होस् अथवा निजामती कर्मचारी हुन्, त्यस दिनको तलब त सबैले खाए होला नि त राजाको नाममा। यस कारणले गर्दाखेरि तपाईँहरू यो जे गर्दै हुनुहुन्छ यो हाम्रो सभ्यता, संस्कृति, मूल्य, मान्यता सम्पूर्ण कुराको खिलाफ भएको कारणले गर्दा 17 वर्ष पछाडि नेपाली जनता सडकमा उत्रिएका हुन्।
जस्तो यसैको अर्को धारमा कुरा गर्दाखेरि चाहिँ अहिले गणतन्त्रमाथि या सङ्घीयतामाथि र जुन 72को संविधानमाथि यति धेरै प्रश्नहरू उठिरहेका छन्, यो प्रश्न उठ्दै गर्दाखेरि पनि आज गणतन्त्रमै हामी बस्छौँ या गणतन्त्रकै लागि मौन समर्थन गरिरहेका रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह, हर्क सम्पाङ जस्ता व्यक्तिहरूमाथि हामी गणतन्त्रमै छौँ भन्दै गर्दाखेरि पनि यो सरकार, यो राज्यले जुन राज्य आतङ्क मचाइरहेको छ, नयाँ अनुहारहरूमाथि प्रहार गरिरहेको छ, यसको अर्थ त उहाँहरू बाहिरी आवरणमा चाहिँ गणतन्त्र पक्षधर जस्तो, तर भित्रभित्र चाहिँ यो गणतन्त्र सकियो हुन्थ्यो, जनताहरू जाग्दियो हुन्थ्यो, युवाहरूले चाहिँ विद्रोह गरिदिए हुन्थ्यो जस्तो भाष्य त यो सरकारले देखाइरहेको छ। अहिलेको वर्तमान अवस्थामा यो जुन बहुमतको सरकार भनिएको छ, दुई तिहाईको सरकार भनिएको छ, यो सरकारले त रवैया त्यस्तै देखायो नि होइन। जस्तो यही टाइममा राज संस्थाको मुद्दा उठिरहनु, जनताहरू लाखौँको सङ्ख्यामा सडकमा आउनु, यही अवस्थामा चाहिँ गणतन्त्रै मान्छौँ भनेका रवि, बालेन, हर्क कुलमानहरू जस्ता व्यक्तिहरूमाथि डन्डा प्रहार गर्नु, जनतालाई दिनकै सडकमा उतार्नु, 2-5 हजार 10-15 हजारको त भिड सडकमा आइरहन्छ, लोकतन्त्रमा आन्दोलन भइरहन्छ भन्नु एउटा धारबाट, र अर्को धारबाट यदि राजा फर्काउने आन्दोलन गर्यो भने पख्लास है तिमीहरूलाई जेलमा हाल्छौँ, जेल बनाएका छौँ भन्नु। अब यसको अर्थ चाहिँ आफै उक्साउने होइन, अहिले देखिरहेको छ नि त यो सरकारबाट त आफै उक्साउने, त्यस पछाडि चाहिँ आफैले चाहिँ बाहिरी रूपमा चाहिँ जोगाउन खोजे जस्तो गर्ने, यो द्वैत चरित्र जस्तो लाग्दैन हजुरलाई?
म यति धेरै व्याख्या त म नगरौँ। अस्ति 15 गते तपाईँहरूले सुरक्षा
प्रश्न त बुझ्नु हो।
त्यति धेरै समझ छैन, जति बुझेको छु त्यो भनौँला। यो सुरक्षा निकायले SLR अर्ध स्वचालित हतियार जसमा एकैसाथ 18वटा गोली लोड गरेर 300 मिटर टाढासम्म प्रहार गर्न सकिँदो रहेछ र त्यो इन्सास अर्को त्यो SLR भन्दा अलि सानो राइफल त्यसको पनि त्यो क्षमता हुँदो रहेछ र यो हतियार युद्धमा प्रयोग हुँदो रहेछ। यो कुरा अब अहिले नेपाल प्रहरीकै तर्फबाट यो प्रयोग भयो भन्ने कुरा उहाँहरूले प्रेस सम्मेलनमा जे भन्नुभयो एउटा कुरा भन्नुभयो, आन्तरिक प्रतिवेदन जे भन्नुभयो त्यो अर्कै कुरा भयो। आम सञ्चारमा प्रयोग भएको उल्लेख भएको समाचारबाट म तपाईँलाई निवेदन गर्दैछु। यो संविधान अन्तर्गत जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता धेरैचोटि कुरा गरिसक्यौँ, भनिसकेँ मैले। तपाईँले नेपाली जनताप्रति युद्धमा प्रयोग हुने हतियार प्रयोग गरेपछि नेपाली जनता तपाईँको शत्रु हो, किन प्रयोग गर्नु? अब तपाईँले भन्नुहुन्छ नेपालको संविधान 2072, मलाई देखाउनुहोस् त यहाँ कहाँ छ 72 छ? नेपालको संविधान 2072
छैन।
कसरी 72 भयो? किन लेखिएन? नेपालको संविधान अन्तरिम संविधान 2063 लेखियो, नेपाल अधिराज्यको संविधान 2047 लेखियो, नेपालको संविधान 2019 लेखियो, पञ्चायती संविधान। यसमा किन 72 लेखिएन? यसमा किन 72 लेखिएन भने अब क्षमा चाहूँ, तपाईँहरूले याद गर्नु भएको छ कि छैन, यो संविधानमा नेपालको राष्ट्रिय रङ सिमरिक, नेपालको राष्ट्रिय फुल लाली गुराँस, दुईटै रातो हुन्छ। यो संविधानको अनावरण गर्दा सुभाष नेवाङजी संविधान सभाको अध्यक्ष र रामवरण यादवजी दुईजनाले अनावरण गर्दा त निलो पृष्ठभूमिको कभरको संविधान उहाँहरूले त अनावरण गर्नुभयो नि। निलो रङ भने चाहिँ बाइबलको हो। त्यसकारण तपाईँले 72 लेख्दाखेरि त्यो विक्रम सम्वत हुन्छ कि हिन्दू राष्ट्र हुन्छ भनेको होइन भने यहाँ किन लेख्नु भएन? नेपालको संविधान 2072 चाहिँ लेख्नु भएन, तर के चाहिँ लेख्नुभयो भने यो संविधानलाई नेपालको संविधान भनिनेछ र यो संविधान सम्वत 2072 साल असोज महिनाको 3 गतेदेखि प्रारम्भ हुनेछ। 72 साल असोज 3 गते प्रारम्भ पो हुन्छ त, नेपालको संविधान 2072 खोइ त। यसैले डोनाल्ड ट्रम्पले अस्ति भनेको कुरा फेरि यहाँबाट पनि प्रमाणित हुन्छ, किनभने यहाँको यो सङ्घीयता गणतन्त्र भनेको फ्रड। अब यो कुरा नेता, अभिनेता, कलाकार, डाक्टर, वकिल, पत्रकार, मास्टर मानुन् कि नमानुन्, इतिहासले सिद्ध गरेको कुरा हो।
र 17 वर्ष पछाडि गणतन्त्रको बुरी हाल देखिँदैछ। अस्ति भर्खरै थाइल्यान्ड जानुभयो क्यार यो देशका प्रधानमन्त्री, उहाँ नरेन्द्र मोदीजीसँग कुरा गर्दा आम सञ्चारमा आइराखेको छ, नरेन्द्र मोदीजी के इस प्रकार के भेष देखकर नेपाल के प्रधानमन्त्री दङ्ग रह गए भने, किनभने नरेन्द्र मोदीले जुन त्यो गाम्छा बेर्नु भएको थियो त्यसमा श्रीराम लेखेको थियो। र उहाँहरू कुरा गर्दा केपी शर्मा ओलीजीले नेपालको राजतन्त्रको बारेमा कुरा गर्दा खै हामीलाई थाहा छैन भनेर मोदीजीले भन्नुभयो। अनि तर नेपाल हिन्दू गणराज्यको कुरामा हाम्रो चाख छ भनेपछि चाहिँ ए यो त कुरा ठिक हो भनेर नरेन्द्र मोदी र केपी शर्मा ओलीजी हात मिलाएर आउनुभयो, हात मिलाउनु भयो भन्ने कुरा सार्वजनिक भइसकेपछि अब तपाईँ हिन्दू राष्ट्र चाहने अनि यहाँ चाहिँ हिन्दू राष्ट्र भने भनेर तपाईँ गोली हान्ने। फेरि हिन्दू राष्ट्र भने के हो? हिन्दूको पवित्र ग्रन्थ गीता हो। गीता नमान्ने हिन्दू, गीता नमान्ने त हिन्दू हुँदैन होला। गीतामा के लेखा छ? अघि मैले रघुपति राघव भने जस्तै नराणाम च नराधिप, भगवान श्रीकृष्णले भन्नुभयो गीतामा, म मानिसमा सर्वश्रेष्ठ राजा हुँ। हिन्दू राष्ट्र भएपछि अनि नराणाम च नराधिप हुन्छ कि हुँदैन? कि गीता संशोधन गर्नुहुन्छ? कहाँ छन् यिनीहरू भनेको?
जस्तो तपाईँको कुरा मैले पनि अपुष्ट समाचार पाएअनुसार चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नरेन्द्र मोदीको जुन भेटघाट भन्नुभयो, तपाईँले अघि भने जस्तो केपी ओली त 2047 सालको संविधानमा चाहिँ फर्किन हामी तयार छौँ, माहौल मिलाइदिनुहोस् भनेर भन्नुभयो मोदीसँग भन्ने किसिमका कुराहरू त आयो नि। फेरि हजुरकै कुरालाई जोडेँ मैले।
होइन, म त्यति धेरै मैले हेरिनँ अथवा मैले हेरेकोमा त्यो पाइनँ, तर अहिले यति बढी भारतीय आम सञ्चारले नेपालको राज संस्थाको बारेमा किन कुरा गरे होला? भर्खरै 150 कि 145 वर्षमा एकचोटि आउने कुम्भ स्नान हुने, अनि भारतको त्यो गर्भगृहमा नेपालको अथवा नेपालको होइन राजा, हिन्दू राजा मात्रै छिर्न पाउने त्यो ठाउँमा नेपालको राजा ज्ञानेन्द्रलाई प्रवेश गर्न दिने, भुटानको राजा त वैधानिकै छ नि, ऊ पनि त राजा हो, छिर्न दिँदैन त। ज्ञानेन्द्रलाई त गद्दीहीन भन्नुभएको छ त, किन छिर्न दिन्छ भने? त्यो नरेन्द्र मोदीजी त्यहाँ बस्नुहुन्न भने उहाँलाई थाहा छैन यो। यसै कारणले गर्दाखेरि अब भारत त 1947 मा स्वतन्त्र भयो, बेलायती उपनिवेश साम्राज्य, अब जे जे कुरा, अनि भारत त 20औं 24औं राज्यहरू मिलेर एउटा गणराज्य बन्यो। यसमा त दक्षिणका पनि राजा थिए, ग्वालियर राजा थिए, उसका महारानी थिए, के के थिए। अब भारत हिन्दू राष्ट्र भयो भने पनि त्यहाँ राजा कसलाई बनाउने? ग्वालियरको महारानीलाई बनाउने कि उता उसकोलाई बनाउने कि कसलाई बनाउने? त्यसकारणले गर्दा नेपाल मात्रै एउटा सुरक्षित यस्तो मुलुक हो जहाँ हिन्दू राष्ट्र हुने बित्तिकै नराणाम च नराधिप स्थापना गर्न सकिन्छ। यति कुरा मलाई लाग्छ। प्रचण्डजी त भर्खर गेरु वस्त्र लाउँदै हुनुहुन्छ, त्यो सुनको जलहरी चढाउने केपी ओलीलाई त अयोध्यामा होइन रामचन्द्र त ठोरीमै जन्मेका थिए भने मान्छेले बुझ्या होला नि।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।